पहिरो आयो, यो घर अलि फाकटमा छ। यति ख्याल गर्नुपर्ने कि उतापट्टि त्यहाँ घर भइदियो भने केही हुन्थेन।
घर यहाँनिर रहेछ नि ठ्याक्क। यो त फालेको होला त्यो त माथिको।
त्यो फालेकोसित यो घर भएकै यहीँ क्या, यही बाँस छैन, बाँसले घर फालिदियो के।
ठ्याक्कै त्यहीँ होला क्या।
ऊ ब्लक सलक उहाँ पुगेको नि,
टिन वहाँ पुगेका है,
टौवा हेर नि टौवा।
टौवा वहाँ पुऱ्याइदिएको छ्यात्तेरी। यस्तो बिजोग बनाइदिएको छ। टौवा यहाँ पुगेको।
बडा यो खेती हुनु चौसने भयो है।
मान्छे गयो, अब खेती त अर्को साल गरौँ भन्ने नि भइयो है।
मान्छे फल्छ कि होइन
मान्छे गएपछि कसको केला।
ग्यास
पकाउने ग्यास
खै
उहाँ
सबै उहाँ त्यसरी घरको आँगन पर्खिदिएर आएर यत्रा यत्रा रुख त आएर छन्, यत्रा घर
यो त पोल्ट्री।
आउँदै कति त्यहाँ कहिल्यै त्यही होला, त्यहाँ पहिरै आउन्न, त्यहाँ पहिरै आउन्न। यो खोल्सो टाइपको ठाउँमा चाहिँ खत्रै हो रहेछ,
घर पनि खन्ने
पहिलाको खोल्से हो नि त यो त।
खोल्सी नै रहेछ। बाटो खनेको, बाटो कहाँ खनेको थियो र? बाटो खनेको
बाटो ऊ माथि डाँडा, उता माथि जङ्गलमा जाने बाटो खनेको थियो क्या माथि, त्यही होला।
त्यो माटो बाटो होला नि।
त्योमा त्यो बाटो खनेको माटो अलिअलि भयो, मूल पलाउनु थियो अलिअलि लेखेको यति ठुला भुटै लतारिएर
त्यहाँबाट थोरै जस्तो भत्किए जस्तो देखिन्छ नि त त्यहाँ त होइन।
अलिकति
त्यो घर पनि कहिले आउने हो? त्यहाँ घर नि रहेछ नि त्यहाँ एउटा, कहिले आउने हो त्यो पनि अब।
त्यो त घर आउँछ। बाँसा गाँच बिचमा बाँसा गाँचै रहेछ नि, हेर त गाँच, यहाँ गाँच उहाँ गाँच,
त्यो यो बाँसका गाछ हेर्नु त यत्रो, उहाँ पुराको गाँजै बाँसको गाँजै।
यस्तो भएर बाँस
घर हेरी यहाँनिर थियो जस्तो लाग्छ क्या मलाई त्यो एरिया।
यहीँ हो त नि घर भएकै,
ठ्याक्कै यहीँ आएर जम्मै पछारिएर छ क्या।
यहीँ होइन क्या। घरै कहाँ हो भने यो त उपल्लो घर भयो,
फेरि यहाँ होला क्या ठ्याक्क।
यहाँ नि होइन, हेरी यही बाँसै मुनि घर, त्यो जरा गोठ, ठ्याक्कै यो पाखे घर हेरी यो गरु किनेर छन् क्या।
हो त नि,
यस्ता अब त्यो माथि डाँडा पहिरो आउँछ कि भन्ने होस भएर सर्न पाए भए हुन्थ्यो नि के
के लाग्छ र। कसलाई हो पारिपट्टि कसलाई हो फोन गरेर पहिरो आउँदैछ, पानी रातभरि आयो, पहिरो आउला, ख्याल गर्नु होला भन्नुभयो घरैबाट अरूलाई।
अरूलाई।
हेर
अरे
यस्तो।
त्यो सारोहरू बस्यो, बाँसका जराले समाएको, जो माथिको माटो छ नि, जो वहीँ माटो वहीँको माटो फुस्किएको हो, बाटै खन जहाँ पनि यो दुर्घटना हुन्छ नि, बाटै खनेका कारणले दुर्घटना धेरै ठाउँ भएको क्या।
यो चाहिँ साह्रो रहेछ क्या, अब आउँदैन होला कि। त्यही माटो फुस्कियो कि। हो त नि।
पोहोर बराथो कहाँ बाटो खनेर भल हालिदिनाले एउटी नानी मऱ्यो, राति यसरी पहिरो आयो, बाटै खनेको माटो आएको।
नमस्ते सबैजनामा, मेरो नयाँ भिडियोमा हेर्न सक्नुहुन्छ पोखरा ३२ चैनपुरमा चाहिँ अस्ति रातिको अविरल वर्षाको कारण गएको यही पहिरोले यहाँनिर भएको घर चाहिँ घरको भग्नावशेष मात्रै बाँकी छ। अब सबै पुरेर माँदेर गएर यहाँ तिनजनाको निधन भएको हो। देख्न सक्नुहुन्छ यस्तो बिजोग भएको छ यहाँ। सरकारी निकायहरू ध्यान गए हुन्थ्यो, कसैलाई केही मतलब छैन। हेर्न सक्नुहुन्छ।
जाम्बो घाम भयो। लौ लौ।
देख्न सक्नुहुन्छ टिनको पाता मात्रै देखिएछ, टौवा वहाँ पुर्याइदिएछ, सबै घरको ठाउँमा आएर बाँसघारी बसेछ। यस्तो बिजोग बनाइदियो। हेर्नुहोस्, एकजना चाहिँ सकुशल उद्धार गर्न सफल हुनुभएको छ र तिनजनाको चाहिँ मृत्यु भएको छ, तिनजनाको चाहिँ मृत्यु भएको छ। यस्तै छ अवस्था, सुनसान छ आज चाहिँ यहाँ। अस्ति रातिको अविरल वर्षाका कारण यो घटना हुन पुगेको हो। पोखरा ३२ चैनपुर भन्ने ठाउँमा। पारी पनि त्यस्तै रहेछ, जताततै त्यस्तै भइरहेछ पारी। पारी पनि हेर्न सक्नुहुन्छ, पहिरो छ। यो घरलाई अलिकतिले बाँचे रहेछ। यस्तै छ।